हामी सरलाई स्वागत गर्दछौँ।
नमस्ते।
र तपाईँको एउटा उक्ति अथवा भनाइ एकदमै चलिरहेको छ, माटो पनि छोड्दिनँ बाटो पनि छोड्दिनँ भन्नुहुन्छ। बाटो चाहिँ बनिएको देखिरहेको छौँ, माटोको प्रब्लम चाहिँ कहिले सल्भ होला? त्यस दिशा तपाईँ के गरिराख्नु भएको छ भन्नुहोस्।
हेर्नुहोस्, हाम्रो माटोको स्पष्ट छ, हामी गोर्खाल्यान्डप्रति हामी इमान्दार छौँ। फर्मुला चाहिँ छैन है। गोर्खाल्यान्ड चाहिँ धर्ना गरेर पाउँछ, गोर्खाल्यान्ड चाहिँ 100 दिन स्ट्राइक गरेर पाउँछ, गोर्खाल्यान्ड चाहिँ आन्दोलन मात्रै गरेर पाउँछ। समयकाल परिस्थिति हो। भारत देश ब्रिटिसले राज गर्दाखेरि ब्रिटिसले पनि सोचेको थिएन होला हामी भारत छोड्नुपर्छ, अनि भारतीयहरूले पनि सोचेको थिएन होला ब्रिटिस छोडेर जान्छ भनेर। समयकाल परिस्थिति आयो। हाम्रो भिजन हेर्नुहोस्, हामी जुनै जग्गामा जान्छौँ, दिल्लीको कङ्ग्रेसको अफिसमा म एकताल थिएँ, हामीसँग वरिष्ठ नेताहरू कङ्ग्रेसको थियो, अनि त्यहाँ मलाई भन्यो गोर्खाल्यान्ड चाहिँ नभनिदिनु, गोर्खाल्यान्डको इस्यु यस तपाईँ पनि होइन नि, गोर्खाल्यान्ड भनेको हाम्रो जातिको भिजन हो, हाम्रो चाहना हो। दिल्लीकै कङ्ग्रेस अफिसबाट पनि गोर्खाल्यान्ड हाम्रो भिजन हो। सिपिएमको अफिसमा पनि त्यही कुरा भएको थियो हाम्रो गठबन्धन हुँदा। सिपिएमको अफिसमा पनि गोर्खाल्यान्ड नकुरा गरिदिनुहोस् हुन्छ नि, बीजेपीको को उम्मेदवार आउँछ दार्जिलिङ सुकनादेखि चढ्ने बित्तिकै चाहिँ गोर्खाल्यान्ड के गोर्खाल्यान्ड भन्छ, सिलगढीमा चाहिँ फेरि चुप। सिपिएम अफिसमा पनि हामीले गोर्खाल्यान्ड हाम्रो भिजन हो, यो गोर्खा जातिको अल्टिमेट हाम्रो चाहना हो, अनि हामी यसबाट उयो गर्नु सक्दैन, एक इन्ची हट्नु सक्दैनौँ भनेर हामीले बारम्बार स्पष्ट। अनि यसको जुन चाहिँ मुभमेन्ट छ होइन, आजको दिनमा जुनै बाटो नै होस्, जुनै ब्रिजै होस्, आइएएस अफिसरहरूलाई पढाउने काम 5 साल भइसकेको छ, त्यो हाम्रो लागि गोर्खाल्यान्डकै भिजन राखेर हामीले अगाडि बढाएको। गोर्खाल्यान्ड त भयो नि, फेरि बङ्गाली पन्जाबी उडिया आएर हाम्रो चिफ सेक्रेटरी भयो भने चाहिँ के गर्ने? फेरि ज्यू हजुर, पुरानै प्रथा। हरेक साल हामीले यो कोसिस गर्दैछौँ, हामीले एजुकेसनमा काम गर्दैछौँ, के को लागि? गोर्खाल्यान्ड हेरेर आन्दोलनमा निक्लेर गोर्खा वीर भनेर आफ्नो मान्छेहरू काटाकाट 86देखि यता सिपिएम र जीएनएलएफ, 7मा जीएनएलएफ र गोजामुमो, 17मा टिएमसी र गोजामुमो, कहिले समान? यो सबै हुनुको लागि पहिला जाति एकत्रित हुनै पर्छ। यहाँ शत्रु छैन, म बारम्बार भन्छु। आज बीजीपीएमको पनि बाध्यता छ, उहाँहरूको ग्रासरुट लेभल वर्करहरू उहाँहरूलाई चाहना छैन, छ नि, तर बाध्यता। सो यो सबैको लागि हामी काम गर्दैछौँ। गोर्खाल्यान्ड भनेको एउटा मेरो जीवनकालमा पनि भएन, मेरो छोरा छोरीले पनि गर्नुपर्छ, नाता नातिले पनि गर्नु, नाता नातिको जीवनमा भएन भने नेक्स्ट जेनेरेसनले गर्नुपर्छ। तर यो बाटो हामी कहिले छोड्नु हुँदैन। तर यो भन्ने बित्तिकै अब दिल्ली जाऊ, धर्ना गर, पिएम मोदीको गाडी रोक, दार्जिलिङ बजार बन्द गर, हुँदैन। 40 साल 50 साल जे गरे त्यही बाटो हिँड्यो भने के हुन्छ? दुःख पाउँछ गोर्खा जातिले। सो हाम्रो यो बाटो र माटो यो दुवै पक्षमा होइन हामी गइरहेछ। अनि बुझ्नुपर्छ, समय लाग्छ, चेन्जेस आउँछ, र समयकाल परिस्थिति ब्रिटिसहरूको सेकेन्ड वर्ल्ड वारदेखि उनीहरूले थाम्नु सकेन आर्थिक अवस्था, त्यसकारण भारत पछि छोड्यो। त्यस्तै समय आउँछ, तर हामी चाहिँ निडर भएर बस्नै पर्छ।
दाजु, गोर्खा सेवा सेनाका तीनजना प्रतिनिधिहरूलाई हालै सिक्किम सरकारले यहाँबाट पक्राउ गरेर लगेको छ होइन। त्यहाँ उनीहरूमाथि तपाईँको के कस्तो भनाइ रहेको छ?
सानो बुद्धि छ। हाम्रो टोलीलाई हिजो गान्तोक पनि पठाएको थिएँ। उहाँहरूको स्वास्थ्य, उहाँहरूको बेल भोलि पो हिजो पो हुन्छ कि भनेर उहाँहरूलाई एउटा सहानुभूति छ। मुद्दा हाम्रो मेल खाँदैन, किनभने हाम्रो आइजिजे पार्टीको स्पष्ट छ, हामी धरफडेर हुँदैन। घरि यो मुद्दा, घरि त्यो मुद्दा, घरि नहुने रहेछ, अब नहुने बन्तरुल भनेर फेरि सिक्किम जो चाहिँ एकैजना नेता, एकैजना नागरिक, एकैजना सोसल अर्गनाइजेसनले पनि हामीलाई साथ दिएको छैन। हामी चाहिँ माया लाग्दो देख्नु हुँदैन। गोर्खाहरू जो दार्जिलिङ भूभागमा, दार्जिलिङ, कालिम्पोङ, खरसाङ यो क्षेत्रमा गोर्खालाई एउटा निर्देश, एउटा डाइरेक्सन दिने जाति हो। आजको दिनमा हामी जुन जग्गाले हामीलाई चाहेकै छैन उहाँहरूसँग गएर चिपक हुन्छु भन्ने यो मुद्दा हाम्रो होइन। उहाँहरूले हामीलाई जहिले पनि हाम्रो सङ्घर्षमा सहानुभूति देखाएछ। उहाँहरूलाई आफ्नो राज्य चलाउने स्वतन्त्र छोडिदिनुपर्छ अनि धन्यवाद पनि दिनुपर्छ। उहाँहरूले हामीलाई धेरै सहयोग हरेक समय गर्छ भनेर।
एकीकरण, सिक्किम एकीकरण विषयमा चाहिँ तपाईँको पार्टीको विचार के कस्तो रहेको छ यति बेला?
होइन, हेर्नुहोस्, स्पष्ट छ नि, होइन? एकीकरण हुनुको लागि के गर्नु पर्यो? सरकार, दुई सरकार, केन्द्रले पनि दार्जिलिङलाई के दिनु पर्यो? बङ्गालबाट छुट्टा नाम, होइन? बङ्गालले पनि के दिनु पर्यो? ठिकै छ, दार्जिलिङ र हामी छुट्याउँछ नि त भन्नु पर्यो नि त। अनि त्यो